तिमीलाई के लाग्छ, यो संसारमा तिमी मात्र हौ जो रातभरि नसुतेर आफ्नो भविष्यको चिन्ता गर्छ? तिमीलाई लाग्छ तिम्रो भाग्य खराब छ, तर होइन साथी। आज तिमी जस्तै हजारौं मान्छेहरू ऐना अगाडि उभिएर आफैलाई सोधिरहेका छन्, के म साँच्चीकै यसको लायक छु? मैले यति धेरै मेहनत गर्दा पनि नतिजा किन आउँदैन? मेरो समय कहिले आउँछ? यदि तिमीलाई सत्य सुन्ने हिम्मत छ भने तिम्रो समय आफै आउँदैन, त्यसलाई घिसारेर ल्याउनु पर्छ। जबसम्म तिमी आफैलाई डाउट गरिरहन्छौ तबसम्म तिम्रो समय आउनेवाला छैन। म बुझ्छु तिमी थकेका छौ, तिमी हार मान्न लागेका छौ। जब तिम्रो वरपरका मानिसहरू अगाडि बढिरहेका हुन्छन् तब आफ्नो मनमा शङ्का लाग्नु स्वाभाविक हो। तिमीलाई लाग्छ मैले गल्ती गरेँ। तिमी दिनरात मेहनत गर्यौ, रगत पसिना बगायौ, तर हातमा केही छैन। असफलताको स्वाद धेरै तितो हुन्छ। जब आफन्त र साथीभाइहरूले भन्छन् के गर्दैछस् आज भोलि, तब जवाब दिने शब्द हुँदैन। छातीभित्र एउटा गहिरो पहिरो जान्छ, तर अनुहारमा जबरजस्तीको हाँसो देखाउनु पर्छ। तर एउटा कुरा याद राख, यो जुन तिम्रो आत्मविश्वास हराएको छ नि, यो बजारमा किन्न पाइँदैन। यो तिमीभित्र थियो र आज पनि तिमीभित्र नै छ। बाँसको रुख थाहा छ नि, जब त्यसको बिउ रोपिन्छ पहिलो वर्ष केही देखिँदैन, दोस्रो वर्ष, तेस्रो वर्ष अनि चौथो वर्षसम्म पनि जमिन मुनि हुन्छ। मात्र 6 हप्तामा 80 फिटभन्दा माथि बढ्छ। के त्यो बाँसको रुख 6 हप्तामा मात्र बढेको हो? होइन, त्यो बाँसको रुख 5 वर्षसम्म जमिन मुनि आफ्नो जरा बलियो बनाउँदै थियो। तिमी पनि अहिले त्यही चरणमा छौ। तिम्रो नतिजा नदेखिनुको अर्थ तिमी बर्बाद भएको होइनौ। तिमी भित्रभित्रै बलियो हुँदैछौ। तिम्रो जरा फैलिरहेको छ। यो समय भनेको तिम्रो धैर्यताको परीक्षा हो। हो, संसारले तिमीलाई विश्वास नगर्न सक्छ, किनकि उनीहरूले तिम्रो भित्री शक्ति देखेका छैनन्। तर यदि तिमीले आफैलाई विश्वास गरेनौ भने तिम्रो लागि लडिदिने कोही छैन। यो लडाईँ केवल तिम्रो हो। अब धेरै भयो रोएर समय बिताएको, अरूको अगाडि कमजोर भएको, तर अब भयो। तिमी को हौ त्यो तिम्रो एउटा असफलताले तय गर्दैन। तिम्रो भविष्य अझै बाँकी छ। जब तिमी आफैलाई भन्छौ नि, म हार्नेवाला छैन, जे सुकै होस् म अगाडि बढ्छु, तब ब्रह्माण्डले पनि तिम्रो सफलताको ढोका खोलिदिन्छ। मेरो समय कहिले आउँछ भनेर पर्खिने होइन, मेरो समय आउँदैछ भनेर आजैदेखि काम गर्ने हो। धैर्य गर्नु भनेको हात बाँधेर बस्नु होइन। धैर्य गर्नु भनेको निरन्तर मेहनत गर्दै अगाडि बढ्ने हो। आफूलाई विश्वास गर, तिमीभित्र त्यो शक्ति छ जसले इतिहास बदल्न सक्छ। तिमी कमजोर होइनौ, केवल तिमी हराएका छौ। याद राख, कोइला पनि धेरै समयसम्म दबावमा हुन्छ, तब मात्र त्यो हिरा बन्छ। तिमी अहिले जुन दबावमा छौ नि, त्यसले तिमीलाई मार्ने छैन, त्यसले तिमीलाई बलियो बनाउँछ, तिमीलाई हिरा जस्तै चम्काउँछ। तिमी आफ्नो हरेक गल्तीबाट सिक, आफ्नो आँसुलाई आफ्नो हतियार बनाऊ अनि अगाडि बढ। आफूमाथि विश्वास गर, किनकि तिम्रो समय आउँदैछ र जब त्यो समय आउँछ तब संसारले तिम्रो सङ्घर्षको कथा सुन्छ। के तिमी आफ्नो कथा संसारलाई सुनाउन तयार छौ? यदि छौ भने हरेक दिन थोरै भए पनि मेहनत गर्दै अगाडि बढ, किनकि प्रत्येक दिनको सानो सानो मेहनत नै एक दिन तिमीलाई ठुलो सफलतासम्म लैजान्छ।